र साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ यहीँ सबै हाम्रो गाउँ समाजका दाजुभाइहरू सबै आउनुभएको छ। र साथीहरू यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यी संसारी माई पूजा हामीले गऱ्यौँ अहिले है त। र यहाँ फल प्रसादी आजको यी फल प्रसादी बाँड्ने बहिनी यता अरू पूजा गरेर अहिले प्रसाद बाँड्नु थाल्नुभएको छ।
डोरा यस्तो पहिला त हामी यही डोरा बान्थ्यौँ।
र यहाँ भाइहरूले चाहिँ धमाधम काटिराख्नु भएको छ। भाइ यो चाहिँ के को लागि हो?
सब उयो खिचडीको लागि।
खिचडीको लागि? अच्छा, हो, खिचडी बनाउनु लागि।
सब्जी खिचडी।
खिचडी बनाउनु लागि यहाँ के के सामान काट्नु हुँदैछ? यो आलु हो, आलु।
आलु।
र गएको साल त हामीले उतापट्टि गरेको थियो उहाँ, लेकिन यसपालि चाहिँ फेरि यता गर्नुभयो।
टपरामा।
र आजको हाम्रो धामी चाहिँ यहाँ गुरुजी हाम्रो दादा हुनुहुन्छ। दादा नमस्ते।
नमस्ते भाइ, नमस्ते सबैलाई।
दादा, यो हाम्रो संसारी पूजा किन गरिन्छ दादा हर साल हामीले?
संसारी पूजा गर्नको उद्देश्य के हो भने तपाईँको गाउँमा रुडा, मार्गी, हैजा, देसान नि किन बालबच्चालाई रोगब्याध लाग्ने, तपाईँको गाईबस्तु कुखुरा बाख्रालाई।
हजुर, हजुर, हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। र साथीहरू आज हाम्रो गाउँ शान्तिपुर 7 नम्बरमा संसारी माई पूजा आज गरिँदैछ। र साथीहरू हजुरलाई म देखाउँछु आजको संसारी माई पूजाको दृश्य ल गरेको। र यो चाहिँ हो हाम्रो गाउँ शान्तिपुर 7 नम्बर हो र 9 नम्बर वार्ड पर्छ यो चाहिँ। र अहिले यहाँ पछाडि हजुरहरूले देख्न सक्नुहुन्छ, पछाडि यहाँ संसारी माई पूजा अहिले गर्नुहुँदैछ दादाहरूले। र यो संसारी माई पूजा चाहिँ हाम्रो गाउँ समाज सबै हाम्रो 9 नम्बर वार्डको सबै जति पनि गाउँ समाजका दाजुभाइ मिलेर हामी मनाइन्छ हर साल यहाँ। र अहिले चाहिँ म यहाँको दृश्य हल्का हजुरलाई देखाउँछु है त। र हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला र मेरो च्यानल राजकुमार लोहार ब्लगलाई सब्सक्राइब गर्न नभुल्नु होला है त। ल अहिले देखाउँछु यहाँको संसारी माई पूजाको हल्का दृश्य। र आज चाहिँ डेट हो 25 अप्रिल 2026 हो। र साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ यहीँ सबै हाम्रो गाउँ समाजका दाजुभाइहरू सबै आउनुभएको छ। र साथीहरू यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यी संसारी माई पूजा हामीले गऱ्यौँ अहिले है त। र यहाँ फल प्रसादी आजको यी फल प्रसादी बाँड्ने बहिनी यता अरू पूजा गरेर अहिले प्रसाद बाँड्नु थाल्नुभएको छ।
डोरा यस्तो पहिला त हामी यही डोरा बान्थ्यौँ नि।
र यहाँ भाइहरूले चाहिँ धमाधम काटिराख्नु भएको छ। भाइ यो चाहिँ के को लागि हो?
सब उयो खिचडीको लागि।
खिचडीको लागि? अच्छा, हो, खिचडी बनाउनु लागि यहाँ के के सामान काट्नु हुँदैछ?
सब्जी खिचडी।
यो आलु हो, आलु खिचडीको लागि।
आलु।
ल सबैजना आउनुभएको छ। खिचडी चाहिँ उमा बनाउनु हुँदैछ, ऊ पर यहाँ खिचडी अहिले त्यहाँ पकाउने व्यवस्था गर्नुहुँदैछ। अहिले त्यहाँ पनि देखाउँछु हजुरहरूलाई है त।
हेलो हेलो,
र गएको साल त हामीले उतापट्टि गरेको थियो उहाँ, लेकिन यसपालि चाहिँ फेरि यता गर्नुभयो।
टपरामा।
र आजको हाम्रो धामी चाहिँ यहाँ गुरुजी हाम्रो दादा हुनुहुन्छ। दादा नमस्ते।
नमस्ते भाइ, नमस्ते सबैलाई।
दादा, यो हाम्रो संसारी पूजा किन गरिन्छ दादा हर साल हामीले?
संसारी पूजा गर्नको उद्देश्य के हो भने तपाईँको गाउँमा रुडा, मार्गी, हैजा, देसान नि किन बालबच्चालाई रोगब्याध लाग्ने, तपाईँको गाईबस्तु कुखुरा बाख्रालाई स्वस्ति शान्तिको लागि हमेसै प्रत्येक साल यो उँधौली उँभौलीको बेलामा संसारी पूजा गरिन्छ भाइ।
हजुर, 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 अच्छा अच्छा, धन्यवाद दादा। अनि यो चाहिँ के को लिङ्ग यिनीहरू बताउन सक्नुहुन्छ यिनीहरू सबैको बारेमा?
यो सकिन्छ बाबु, सकिन्छ।
ल भन्नु त।
यो चाहिँ भयो तपाईँको सात संसारी माईको घरबाट मेन लिङ्गो हो।
यो लिङ्ग नि?
हजुर।
हजुर। अनि
अनि यतापट्टिको भयो तपाईँको यो के भन्छ, यो जङ्गलीको हो, दुईटा जङ्गलीको भाग हो।
जङ्गलीको?
अरू यो भयो तिम्रो डाङ्ग्रे बाबाको भाग, यो सात संसारी माईको भाग, यो भयो तिम्रो वनवासिनीको दुईटा लिङ्ग हो। यहाँ गणेशजीको स्थापना हुन्छ। यो दुईटालाई एउटै मानिन्छ र यो सिकारी देवताको भाग मानिन्छ यहाँ यो थानलाई।
यो चाहिँ नि?
हजुर,
अच्छा।
उतापट्टि छ एउटा रैथानी वनवासिनी भनिन्छ, देवी थान हो यो। यो अलग्गै बनिन्छ।
अच्छा।
यहाँनिर हामीहरूको चाहिँ संसारी पूजामा अब सधैँ नै फुको गर्ने गरेको छ। पान फुल अक्षता बाती हो, जति पनि फलमूलले नै गरिन्छ।
हजुर।
हामी भोग ढाल्ने सिस्टम चाहिँ छैन हाम्रोमा।
अच्छा अच्छा अच्छा, त्यस्तो नि।
हजुर
ल ल, धन्यवाद दादाले केही त जानकारी दिनुभयो, खुसी लाग्यो क्या। Thank you.
हजुर।
साथीहरू, यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ विजय लोहार, 9 नम्बर वार्डको मेम्बर। काका नमस्ते।
नमस्ते।
काका, यो संसारी पूजाको बारेमा पनि केही भन्नुहुन्छ हजुरले हाम्रो?
यसपालिको संसारी पूजा माने उँभौली पूजा हो र हामीहरूको 71 घर यो 7 नम्बर शान्तिपुरको सबैजना मिलेर एक जग्गा वर्षौनी गर्ने गरेको छ।
हजुर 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 हजुर
र यतिखेर हामीहरूको पूजा चाहिँ सकिवरी पुरै धामी जानुभयो र अझै आउँदैछन्। आज शनिबारको दिन अरू 12-1 बजी यहाँ पुरा माने केटाकेटीहरू भिड हुन्छन् र हामी के के सामानहरू अरू बनाउँदैछौँ, प्रसादीहरू पनि बाँड्दैछौँ।
हजुर हजुर। अरू के के बनाइँदैछ काका?
अरू तिम्रो खिचडी छ अनि त्यहाँबाट सुजी बन्दैछ, खिचडी बन्दैछ।
हजुर। अच्छा
त्यतिखेरसम्ममा बनिसकेको टाइममा ठिक्क माने केटाकेटीहरू स्कुल छुट्टी भएर आउँछ र फेरि सबलाई खिलाउनेछौँ।
अच्छा, धन्यवाद। यो यसपालि चाहिँ नयाँ जग्गा भयो त नि फेरि, अनि पहिला त उतापट्टि गरिन्थ्यो त नि।
यो यसपालि उँभौली हो, उँभौली र उभौली हुन्छ त, र यसपालि चाहिँ उँभौली हो र उत्तर दिशा फर्काउनु पर्छ।
हजुर। ए उभौली। हजुर हजुर। ओ त्यही भएर यतापट्टि गर्नुभएको। अच्छा, ल ल, धन्यवाद। र खुसी लाग्यो हाम्रो काका हुनुहुन्छ र यसपालिको नयाँ मेम्बर हुनुहुन्छ हाम्रो शान्तिपुर 7 नम्बरको 9 नम्बर वार्डको।
अगरबत्तीहरू त्यहाँ जलाइ जाऊ अनि प्रसादी खाऊ।
काकाहरूले नि केही कुरा भनिदिनु भयो, खुसी लाग्यो मलाई है त। ल, अहिले आउनुहुँदैछ अलिअलि,
तामालहरू को को खाने? तामाल यहाँ छ।
म पनि आज आउनुलाई अलिक देरी भयो यार, के गर्नु, अहिले आइपुगेको। यहाँ दाइ पनि आइपुग्नु भयो। हेलो दाइ, आइपुग्नु भयो? ए ल, यसो पूजासुजा गर्नु है त। ल, यहाँ भाइले पनि धमाधम गरिरहेको छन्। भाइ एकपल्ट हेर्दै त यता। ल, मजा लाग्दैछ भाइ। ल, सबैजना मिलेर गर्नुपर्छ है। यहाँ दाइ पनि आउनुपर्छ। दाइ खुसी राम्रै?
हजुर, राम्रो राम्रो, एकदम बहुत राम्रो।
ल ल ल, आउनुभयो, खुसी लाग्यो क्या। ल, म अहिले यहाँ उता जान्छु, उता पनि के के प्रसादी बनिँदैछ अरे, खिचडीहरू के के, मतलब हलुवाहरू होला कि के बनाउँदैछ कोनि, हलुवाई न के भन्छ नि, हो त्यो पनि हल्का देखाउँछु हजुरलाई। काका राम्रै? नमस्ते, ठिकै हुनुहुन्छ नि? ल, अब यता के बनिँदैछ हेरौँ है। बोनो हाई। ल, यता पनि सबैजना मिलेर गर्नुहुँदैछ। यहाँ कान्छा दाई,
म त ल्याउँछु भनेर गएको थियो कुमार खै।
बिचरा कान्छा दाई। ल, यहाँ हाम्रो भान्जा बाबु। हेलो भान्जा बाबु, हाई, नमस्ते नमस्ते, आइपुग्नु भयो, खुसी लाग्यो यार।
नमस्कार नमस्कार। नमस्कार।
मेरोमा सानो सानो भाँडा छ चिया पकाउने, तर मस्किदिनु पर्यो।
यहाँ दाईहरू पनि लागिराख्नु भएको रहेछ। यहाँ हाम्रो बलेन्द्र दाई, दाई
केटलीमा होइन कि उहाँ मेरो यस्तो भाँडा छ नि चिया पकाउने, यस्तो ढक्नी ऊ पक्का रुममा छ, त्यो अलि छानेर ल्याउनु, दुई तिनवटा छ।
यहाँ चाहिँ हाम्रो बलेन्द्र दाई। दाई नमस्ते, के छ हालखबर?
नमस्ते, एकदम बढिया छ।
राम्रै? यो चाहिँ के बनाउनुको लागि गर्नुहुँदैछ?
अहिले यहाँ सुजी पाक्छ,
सुजी? अच्छा,
त्यसमा खिर पाक्छ, त्यहाँ खिचडी पाक्छ, फेरि खिचडी,
ओ यहाँ अलग अलग छ। यहाँ चाहिँ खिर के पाक्छ? खिचडी पनि। ओ यहाँ चाहिँ के अरे हलुवै, हलुवा।
हलुवा,
दाईहरूलाई यहाँ मिलेर गर्नुहुँदो रहेछ सबैजनालाई भएर खुसी लाग्यो। यहाँ चाहिँ बलेन्द्र साहनी, उनको नाम डिजे साउन्ड सिस्टम होला यार। लेकिन यसपालि दाईको बहुत भरी नोक्सान भएर अलिक दुःख लाग्दैछ, लेकिन के गर्ने, दशा लागेपछि त्यस्तै हो नि दाई।
त्यही हो त्यो त। अब के
त्यही त अनि बहुत उसको नोक्सान भयो नि, कमसेकम 14-15 लाखको लस भयो नि यार, दोकानमा आगो लागेर। यहाँ चाहिँ कान्छा दाई, कान्छा दाईले चाहिँ के गर्नुभएको यो? ए काजु किस उसको लागि, यो हलुवाईको लागि? ए ल ल ल, कान्छा दाईले पनि गरिराख्नुपर्छ। कान्छा दाई त हर साल भेटिन्छ अरे यहाँ, हाम्रै गाउँकै हुनुहुन्छ, लेकिन हर बार आउनुहुन्छ, लेकिन खुसी लाग्छ के,
लास्ट डिसेम्बर, लास्ट महिना।
राम्रो।
भान्जा बाबु धमाधम।
धमाधम छ।
यहाँ बिचरा हाम्रो भान्जा बाबुले पनि गर्नु आगो जलाउनु हुँदो रहेछ।
यहाँ जोड्नु पर्यो नि आगो। अब यहाँ चाय साय बनाउनुको लागि यसो आगो जोडिदिनु पर्यो।
हो त नि, हो नानी, ठिक ठिक ठिक, खुसी लाग्यो कि। ल ल गर्नुपर्छ है सबैबाट। र साथीहरू यो चाहिँ घोरमुडा, उहाँ नदी छ, नदीदेखि उतापट्टि चाहिँ घोरमुडा भनिन्छ। उहाँ ब्रिज पनि छ, उहाँ हजुरले देख्न सक्नुहुन्छ उता ब्रिज छ, यो घोरमुडा ब्रिज भनिन्छ हामीले। अनि उता चाहिँ उता गाउँ घोरमुडा गाउँ। यहाँ नदी छ एउटा, यहाँ नदीदेखि यता चाहिँ शान्तिपुर 7 नम्बर पर्छ, यो नदीदेखि उता चाहिँ घोरमुडा पर्छ है त। अहिले चाहिँ यहाँ चाहिँ हामी शान्तिपुर 7 नम्बरमा चाहिँ अहिले हामी यो 9 नम्बर वार्डमा चाहिँ हामी अहिले संसारी पूजा गरिँदैछ। ल भाइ पनि आइपुगेछ। हेलो भाइ, हाई भाइ, पूजा भयो? प्रसाद भेटियो? ल मेरो भतिजा हो, दाजु छोरा, सानो दाजुको छोरा।
राम्रो रहेछ तिम्रो पनि, सिसुको मात्रै नराम्रो। यत्रो कुनीमा खालि सिसुको मात्रै नराम्रो,
के कुनीमा उसको चाहिँ कसरी के खराब आयो?
खराब आयो।
ओहो, यो अन्डामा पनि जोखाना हेरिन्छ त, यसमा पनि हेर, अन्डामा पनि जोखाना हेरिन्छ। एकजनाको चाहिँ कसको चाहिँ खराब आयो भन्नुहुँदैछ अन्डा चाहिँ।
सिसुको मात्रै राम्रो छैन।
थेत्तेरिका, अन्डामा पनि जोखाना हेरिन्छ के होइन दाजु? यो अन्डामा चाहिँ किन जोखाना हेरिन्छ दाजु? यसको विषय केही भनिदिनुहुन्छ?
यो माने यसमा चाहिँ पर्दाङ्गी छ कि यो अब
हजुर, के मतलब त्यस्तो त लाग्छ,
लाग्छ कि हुन्छ, पर्मान्छ।
मतलब अन्डामा यस्तो यो जोखानामा त्यस्तो भयो भने? थेत्तेरिका। हो, प्रसाद चाहिँ यहाँ बुनुले बाँड्नु हुँदैछ, राम्रो लाग्दैछ। Thank you बुनु, thank you. ल ल ल, बुनुले प्रसाद दिनुभयो मलाई पनि। बुनुको नाम के हो?
पुनम तामाङ।
कहाँ हो घर?
यहाँ यो शान्तिपुर, शान्तिपुर 7 नम्बर।
यहीँ हो होइन? शान्तिपुर 7 नि। ल, बुनुले चाहिँ प्रसाद बाँड्नु राख्नुभएको छ। बुनुले आउने जानेलाई सबैलाई प्रसाद दिनुहुँदैछ, खुसी लाग्दैछ। हाई भन्नु बुनु एकबार। हाई। पढ्दैछौ? कति क्लासमा?
अब 5मा पुग्यो।
कुन स्कुल?
त्यो तेजुको केबिन स्कुल।
अच्छा अच्छा, तेजुमा। ल राम्रो।
हाई हाई भन्
हाई भयो, सबैले खायो नि त्यसो प्रसाद?
सबैले।
ल ल साथीहरू, यो चाहिँ अब हलुवा पकाउनु थाल्नुभयो यहाँ दाईहरूले, बलेन्द्र दाई र हाम्रो दाजु छोरा भएर दुईजना धमाधम पकाइँदैछ। अब यसलाई के रातो बनाउनुपर्छ दाजु? पुरा रातो हुनुपर्छ नि अलिकति, अनि त्यहाँदेखि पानी हालिदिनु नि। अहिले त रातो भएको छैन नि, सेतै छ नि अहिले त नि, अलि रातो हुनुपर्छ होइन, हल्का रातो भएपछि मजा आउँछ कि। ल धमाधम। ल साथीहरू, अहिले चाहिँ अब हलुवा बाँड्नु थालेको, अब पाकेर सबैले खान थाले। भाइ थालेको नि खानुलाई? ल है, ल दाइले बाँड्नु। दाइ मलाई पनि मेरो पनि भाग, मेरो पनि भाग है।
दाजुको चिया चाहिँ पुरा मजा पाकेको छ, रातो भएर
ल सबैले हलुवा हलुई बसेर खाइँदैछ। संसारी माई पूजाको प्रसाद सबैले। यो चाहिँ अब यहाँ चाहिँ अब खिचडी पकाउनु लागि अब खिचडी अहिले फेरि पाक्दैछ। दाजु यो चाहिँ खिचडी नि, यहाँ चाहिँ खिचडी पाक्छ अब पाकिसक्यो। अनि अब यहाँ यिनीहरू हाल्ने, हालेपछि बस खिचडी एक नम्बर खिचडी हुन्छ।